नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज फागुन महिनाको 18 गते आइतबार। आजको बजार के कस्तो रह्यो, छोटोमा बजारको समराइज गरौँ। आज बजार 75.24 अङ्क अर्थात् 2.67%ले बढेर 2890.28 बिन्दुमा बन्द भएको छ। 14 अर्ब 25 करोड बराबरको कारोबार भएको छ। 196वटा कम्पनीको मूल्य बढ्यो, 44वटा कम्पनीको मूल्य घट्यो भने 4वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। आजको टप गेनरहरू हेर्ने हो भने एचडिएल, जिएमएलआई, एनएलआइसी अनि सिन्धु, त्यसपछि दोर्दी आज लगभग पोजिटिभ सर्किट लाग्यो भने आजको टप लुजरहरू हेर्ने हो भने समाज आज नेगेटिभ सर्किट लाग्यो। यो जिबिएलबिएस ग्रामीण विकास लघुवित्तसँग मर्ज हुने न्युज आएसँगै यसको चाहिँ मूल्य आज नेगेटिभ सर्किट लागेको छ। अब्बर हेवा अनि यो म्युचुअल फन्ड चाहिँ बिडिसी र एनएसडिएल चाहिँ आजको टप लुजरमा परेका छन्। आज टप टर्नओभर गर्ने कम्पनीहरू एनआरआइसी, एचआरएल, सिन्धु, एनआरएन, साहस देखिन्छ। आजको सब इन्डेक्सहरू हेर्ने हो भने म्युचुअल फन्ड बाहेक आज अन्य सबै इन्डेक्सहरू चाहिँ बढेको देखिन्छ, हरियाली देखिन्छ। आज सबै धेरैजसो इन्डेक्सहरूमा चाहिँ अलिकति 4% भन्दा बढीको मूल्य वृद्धि देखिन्छ भने अरू चाहिँ अब नर्मल्ली 1% भन्दा माथि नै सबै सेक्टरहरूमा वृद्धि भएको देखिन्छ। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ एकदमै पोजिटिभ देखियो। लामो समयको साइडवेज पछि चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ बिस्तारै पोजिटिभ हुँदै गएको र बजार चाहिँ बिस्तारै अपट्रेन्डतिर लागेको चाहिँ हामी देख्न सकिन्छ। लगातार धेरै दिनदेखि 7-8वटा क्यान्डल चाहिँ ग्रिन बनिसकेको छ। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ अब पछिल्लो समय चाहिँ एकदमै पोजिटिभ भएको देखिन्छ। त्यसै गरी आजको माहौल पनि एकदमै उत्साहजनक देखिन्छ। आजको फ्लोर सिट पनि हेरिहालौँ। टप 10 ब्रोकरहरूमध्ये आजको अवस्था हेर्ने हो भने तिनवटा ब्रोकरको सेलिङ छ भने अन्य 7वटा ब्रोकरको चाहिँ आज बाइङको अवस्था देखिन्छ। यो फ्लोर सिटबाट हेर्दाखेरि पनि लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ सेलिङतिर भन्दा पनि बाइङतिर ज्यादा छ भन्ने चाहिँ हामी यो फ्लोर सिटबाट हेर्न सक्छौँ। लगानीकर्ताको सेन्टिमेन्ट यहाँबाट पनि पोजिटिभ देख्न सकिन्छ। आजको बजारलाई चार्टमा हेर्ने हो भने आज एउटा बुलिस माराबुजु क्यान्डल बनेको छ। भल्युम पनि आज बढेर आएको छ। लगातार चाहिँ भल्युमले साथ दिइरहेको छ। क्यान्डल हेर्ने हो भने लामो समयदेखि ग्रिन क्यान्डल बनिरहेको छ। अब सेन्टिमेन्ट पोजिटिभ नै देखिन्छ। एउटा ट्रेन्ड लाइन थियो, यसलाई समेत ब्रेकआउट दिएको छ आजको दिनमा चाहिँ। अब बिचमा अलिकति लागेको थियो, यो सामान्य रूपमा बढ्दै गर्दाखेरि यहाँबाट अलिकति बजारले एउटा करेक्सन लिएर हायर लो बनाएर मात्रै फेरि अर्को हाई बनाउँछ कि भन्ने पनि अलिकति अनुमान गरेका थियौँ, तर त्यो भएन। लगातार बजारले चाहिँ अपट्रेन्ड नै लिएको देखिन्छ। 4-5 दिनसम्म चाहिँ बजार अलिकति साइडवेज खेल्ने जस्तो सङ्केत देखाइरहेको थियो यो एरियामा भने यो रेजिस्टेन्स ब्रेकआउट दिएसँगै बजारले चाहिँ गत कारोबार दिन र आजको दिन चाहिँ एकदमै पोजिटिभ सेन्टिमेन्ट देखाइरहेको छ। अहिले हेर्दाखेरि लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ एकदमै पोजिटिभ देखिन्छ। एमएसिडीबाट हेर्ने हो भने चाहिँ एमएसिडीले अब हिस्टोग्रामहरू आज त झन् राम्रो हिस्टोग्राम बन्यो, एकदमै लामो बनेको छ। यो मुभिङ एभरेजको रेखाले पनि एकदम बुलिस सिग्नल दिइराखेको छ। यति बेला आरएसआई हेऱ्यो भने 82 स्ट्रङ बुलिस जोनमा छ। यति बेला चाहिँ अब साइडवेज बजारमा चाहिँ लगभग 80 भन्दा माथि लागिसकेपछि अब सेलिङ प्रेसर आउने गर्छ भने अब यो अलिकति बुलिस बजार देखिएको छ, बुलिस सेन्टिमेन्ट देखिएको छ। त्यो कारणले गर्दाखेरि यो एरियामा पनि एकदमै स्ट्रङ सिग्नल देखिएको छ। एडीबाट हेर्ने हो भने चाहिँ एडीमा बिस्तारै अकुमुलेसन नै देखिएको छ। अब हिजो आज अकुमुलेसन छ भन्ने देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दा पनि एकदमै पोजिटिभ सेन्टिमेन्ट देखिएको छ। यति बेला 68मा प्रवेश गरेको छ, स्ट्रङ बुलिस जोनमा छ भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। बजारको सेन्टिमेन्ट चाहिँ अब समग्रमा हेर्दाखेरि अब अहिले बजारले एकदमै पोजिटिभ अथवा स्ट्रङ बुलिस सेन्टिमेन्ट देखाइरहेको छ। अहिले यति बेला चाहिँ बजारमा लगानीकर्ताहरू चाहिँ एकदमै बाइङतिर ज्यादा छन्, बाइङतिर आक्रामक रूपमा देखिरहेका छन्। बजारमा धेरैजसो हाई क्याप स्टकहरू चलिरहेका छन् र हाई क्याप स्टकहरूले चाहिँ लगातार रूपमा सर्किट हानिरहेको अवस्था पनि देखिन्छ। बजार साइडवेज पछि अब अहिले यति बेला अपट्रेन्ड लिएको समय छ। यो बेला चाहिँ अलिकति लगानीकर्ताले मौद्रिक नीतिको समीक्षा प्लस अब यी विभिन्न कुराहरूलाई वेट गरिरहेको जस्तो देखिन्थ्यो। नभन्दै मौद्रिक नीतिको समीक्षापछि खासै नराम्रो कुरा पनि केही आएन र धेरै राम्रो कुरा पनि केही आएन। नर्मल रूपमै लगानीकर्ताले लिए र त्यसपछि चाहिँ बजारले एउटा राम्रो सेन्टिमेन्ट, बुलिस सेन्टिमेन्ट चाहिँ देखाइरहेको हामी यो अवस्था देख्न सक्छौँ। अबको रेजिस्टेन्स योभन्दा अगाडिको हाई बिन्दु नै देखिन्छ, 3048को लेभल। यो एरियाको जुन योभन्दा अगाडिको वृद्धि थियो, यो एरियाकै टप बिन्दु।
चाहिँ अबको नजिकको रेजिस्टेन्स देखिरहेको छ। यति बेला बजारले 2890 बिन्दु टच गरिसकेको छ। अब चाहिँ रेजिस्टेन्स देखिन्छ 3048। अहिले चाहिँ बजार स्ट्रङ बुलिस जोनमा छ। बजारमा चाहिँ अलिकति हामीले चाहिँ बढ्न बाँकी भएका स्टकहरू सकेसम्म चाहिँ मिड क्याप, अब mid cap plus high cap स्टकहरू strong fundamental विगतका वर्षहरूमा पनि बोनस दिन सक्ने क्षमता भएका स्टकहरू अथवा दिइरहेको हिस्ट्री हेरेर चाहिँ लगानीकर्ताहरू प्रवेश गरेका छन् जस्तो चाहिँ देखिन्छ। लगानीकर्ताको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ स्ट्रङ कम्पनीहरूकै मूल्य बढिरहेको छ। अब आजको दिनमा हेर्ने हो भने पनि अब एचडिएल अब राम्रै छ यो अवस्थामा, यो मूल्यमा आज सर्किट लाग्यो। एनएलआइसी पनि राम्रो देखिन्छ। अब यो दोर्दी त ठिकै हो। अनि त्यसपछि गएर अलिकति नन फन्डामेन्टल पनि छन् सर्किट लाग्नेमा, तर जे होस् फन्डामेन्टल स्टकहरूमा चाहिँ अलिकति लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै देखिएको छ। अझै पनि हामी अब मूल्य बढिसक्यो को कम्पनी भन्दा पनि अब बढ्न बाँकी भएका स्टकहरू सकेसम्म मिड क्यापका स्टकहरू चाहिँ हामी हेऱ्यौँ भने मूल्यमा पनि सस्तो छन् र ती स्टकहरूमा अझै पनि लगानीकर्ताले चाहिँ प्रफिट गर्न सक्ने सम्भावना चाहिँ अझै पनि देखिन्छ। त्यसैले बजारमा चाहिँ short term, mid term, long term अब तिनैवटा अब टाइम फ्रेमको लागि चाहिँ बजारमा इन्ट्री गर्न मिल्ने अवस्था चाहिँ देखिएको छ। तर स्टक हेरेर हामी इन्ट्री गर्न सक्छौँ। यही नै अब समग्रमा चाहिँ बजारको अवस्था देखिन्छ। र आज चाहिँ अब स्टक एनालाइसिस अन्तर्गत एउटा स्टक को म एनालाइसिस गर्न गइरहेको छु। यो चाहिँ एमइएन माउन्टेन इनर्जी। यो स्टकलाई हेर्दाखेरि चाहिँ मैले अब धेरै समयदेखि वाच लिस्टमा पनि राखिरहेको स्टक थियो। आज यति बेला अलिकति सेन्टिमेन्ट चाहिँ यसको पोजिटिभ देखिएको छ। एउटा लामो समयको करेक्सन साइडवेज पछि चाहिँ आज एउटा अपट्रेन्ड लिन खोजिरहेको छ। यसले चाहिँ एउटा रेजिस्टेन्स ब्रेकआउट दिएर माथितिर क्लोजिङ दिएको छ। बाइङ सेलिङ प्रेसरवाला क्यान्डल नै बनेको छ, भन्न चाहिँ स्पिनिङ टप टाइपको क्यान्डल बनेको छ। आज जम्मा 3% मूल्य वृद्धि भएको छ। भोल्युम हेर्ने हो भने थोरै बढेको छ। यसको चाहिँ एमएसिडीबाट हेर्ने हो भने चाहिँ गत कारोबार दिन र आजको दिन चाहिँ बुलिस सेन्टिमेन्ट देखाएको छ। यो हिस्टोग्राम एकदम आजको चाहिँ स्ट्रङ भएर माथितिर लामो भएको छ, ग्रिन देखिएको छ। आरएसआई हेऱ्यो भने 61 स्ट्रङ बुलिस जोनमा प्रवेश गरेको छ अथवा बाइङ जोनमा देखिन्छ। एडीबाट हेर्ने हो भने चाहिँ यसमा डिस्ट्रिब्युसन नै थियो। आज चाहिँ अब डिस्ट्रिब्युसन रोकिन्छ कि भन्ने अनुमान गर्न सकिन्छ। र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने 51, अब यो पनि बिस्तारै पोजिटिभ एरियातिर गइरहेको छ, स्ट्रङ बुलिस जोनतिर प्रवेश गर्दैछ भन्ने कुरा चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। यसलाई चाहिँ हामी फन्डामेन्टली हेर्ने हो भने 2 करोड 60 लाख पब्लिक सेयरको हिस्सा प्रमोटर अनलक भइसकेको छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार यसको चाहिँ इपिएस 19 को देखिन्छ। अनि नेटवर्थ 147, पी रेसियो 31 को छ, पिबी रेसियो 4 को देखिन्छ, ग्रोथ रेट प्लसमा छ। यसले आर्थिक वर्ष 80-81 को मुनाफाबाट 15% बोनस दिइसकेको छ। फन्डामेन्टल स्ट्रङ, अब हरेक वर्ष बोनस दिन सक्ने क्षमता भएको कम्पनी, अब यो मिड क्याप मध्येको भनौँ अथवा हाई क्याप नै भए पनि अब स्ट्रङ अहिले यस्तै स्टकहरू चलिरहेका छन्। र अब बढ्न बाँकी भएको स्टक, अब अलिकति बढ्ने सङ्केत चाहिँ देखाएको स्टक चाहिँ मैले एउटा यो पनि देखेको छु। इन्ट्री गर्नको लागि सकेसम्म हामी 610 को नजिकतिर यो रेजिस्टेन्स जुन आज ब्रेकआउट दिएको छ, भोलिको दिनमा चाहिँ यसैलाई रिटेस्ट गर्न थोरै स्विङ लोमा तलतिर आयो भने हामी बिस्तारै इन्ट्री गर्न सकिन्छ। 630 यसको माइनर रेजिस्टेन्स देखिन्छ, तर त्यसपछि चाहिँ 680 यसको चाहिँ अब अलिकति हामी रेजिस्टेन्स देख्न सक्छौँ। टार्गेट अब सर्ट टर्ममा यो राख्न सकिन्छ भने त्यसपछि गएर 704, मलाई लाग्छ यो 800 को एरिया चाहिँ यसले टच गर्छ होला जस्तो चाहिँ मलाई लाग्छ। अलिकति मिड टर्मसम्म राख्न सक्ने हो भने फन्डामेन्टल स्ट्रङ छ। यो पनि एउटा पोर्टफोलियोमा राखेर केही समय होल्ड गर्न सकिने स्टक चाहिँ देखिन्छ। अब अरू लगभग 5-7% 10% मूल्य बढिसकेका छन् भने यसको चाहिँ आज जम्मा 3% मात्रै मूल्य बढेको छ। खासै धेरै मूल्य बढ्न सकिरहेको अवस्था पनि छैन, बढिसकेको अवस्था छैन। बिस्तारै भोल्युम पनि आज खासै आएको छैन, अलिकति अब हिजोको भन्दा आज थोरै बढेको छ। सेन्टिमेन्ट चाहिँ यसमा पोजिटिभ देखिएको छ, तर स्ट्रङली बुलिस जोनमा चाहिँ खासै देखिएको छैन, बिस्तारै प्रवेश गर्दैछ। अब आजको चारवटा क्यान्डल हेर्ने हो भने चाहिँ आज एकदम ग्याप अप ओपन भएको रहेछ। सुरुमै फर्स्ट क्यान्डल एउटा नेगेटिभ बन्यो, सेकेन्ड क्यान्डल बुलिस नै बन्यो, थर्ड क्यान्डल अलिकति इन्डिसिजन बन्यो, फोर्थ क्यान्डलमा अलिकति सेलिङ प्रेसर आएको छ। सर्ट टाइम फ्रेममा हेर्दाखेरि चाहिँ नजिकै रेजिस्टेन्सबाट यसमा चाहिँ अलिकति हायर प्राइस रिजेक्सन भएको देखिन्छ। भोल्युम हेर्ने हो भने नर्मल भोल्युम छ, खासै भोल्युम आएको देखिँदैन आज चाहिँ, लगानीकर्ता यसमा अलिकति इन्डिसिजन देखिन्छ। अब एमएसिडीबाट हेर्ने हो भने सर्ट टाइम फ्रेममा बुलिस नै सिग्नल देखिएको छ, एकदम स्ट्रङ बुलिस देखिएको छ अथवा बाई जोनमा देखिएको छ। आरएसआई हेर्दा 77 देखिन्छ। एडीबाट हेर्दाखेरि चाहिँ अब बिस्तारै यसमा अकुमुलेसन सुरु भएको छ भन्ने चाहिँ देखिन्छ। र मनी फ्लो इन्डेक्सबाट हेर्दा 72 स्ट्रङ बुलिस जोनमा छ। एकदमै सर्ट टाइम फ्रेममा हेर्दाखेरि लगानीकर्ताहरू चाहिँ अब यसमा स्ट्रङली प्रवेश गर्दैछन् भन्ने पनि अब हामी अनुमान गर्न सक्छौँ।
यो अलिकति रेजिस्टेन्स नियरमा भएको भएर अहिले चाहिँ हायर प्राइस रिजेक्सन भएको छ आजको दिनमा चाहिँ। अब यसको सर्ट टाइम फ्रेममा हेर्ने हो भने 640 नजिकको रेजिस्टेन्स देखिन्छ र डेली टाइम फ्रेममै हेर्ने हो भने चाहिँ अब अलिकति चाहिँ बढ्न बाँकी भएको रेजिस्टेन्सको बिचमा आज एउटा रेजिस्टेन्स ब्रेकआउट दियो र अर्को रेजिस्टेन्सबाट नजिकैबाट आज हायर प्राइस रिजेक्सन भएको छ। तर 630 यो रेजिस्टेन्सलाई ब्रेकआउट दियो भने 680 यसको चाहिँ अर्को रेजिस्टेन्स देखिन्छ। अब 700 त्यसपछि गएर अलिकति मिड टर्मसम्म राख्यो भने चाहिँ अब 800सम्मको यात्रा चाहिँ यसको हुनसक्छ भन्ने चाहिँ मैले अनुमान गरेको छु। हेरौँ अब बजारको सेन्टिमेन्ट कस्तो हुन्छ। तर फन्डामेन्टली स्ट्रङ, अब यो अलिकति मिड क्याप अथवा हाई क्याप नै भए पनि यो रिपोर्टको अथवा यतिको फन्डामेन्टल स्टकले चाहिँ अबको बुलिस बजारमा पक्कै पनि 800 तिरको यात्रा चाहिँ टच गर्छ होला, 800तिरको यात्रामा जान्छ होला जस्तो चाहिँ मैले अनुमान गरेको छु। अब यो स्टक लिने वा नलिने भन्ने डिसिजनको लागि चाहिँ हजुरहरू आफैले पनि एकचोटि थप अध्ययन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। यो भिडियो फेरि सेयर किनबेचको लागि सिफारिस होइन। सेयर बजार जोखिमको क्षेत्र हो, त्यसैले कुनै पनि स्टक सिलेक्ट गर्नुभन्दा अगाडि एकचोटि आफूले पनि थप अध्ययन गरेर मात्रै किनबेच गर्नुहुन म फेरि पनि विनम्र अनुरोध गरेँ। अब अलिकति फन्डामेन्टल स्ट्रङ र बढ्न बाँकी भएको स्टकलाई चाहिँ अलिकति वाच लिस्टमा राख्न मिल्छ भन्ने हिसाबले चाहिँ मैले यो स्टकको आज एनालाइसिस गरेको छु। यसको चाहिँ अब निकट भविष्यमा चाहिँ 50%को दरले राइट सेयर आउनेवाला छ, तर यसले चाहिँ अब एप्लिकेसन दिने अथवा एप्रुभ हुने काम चाहिँ भएको छैन। तर कम्पनीले चाहिँ 50%को दरले चाहिँ राइट सेयर दिने भन्ने कुरा चाहिँ कम्पनीले पब्लिक गरिसकेको छ। अब फन्डामेन्टली राम्रो, अब अलिकति साइडवेज पछि अपट्रेन्ड लिन सुरु गरेको, धेरै मूल्य नबढिसकेको र अलिकति सेन्टिमेन्ट भर्खरै बुलिस जोनमा प्रवेश गरेको यो स्टक चाहिँ आफ्नो वाच लिस्टमा राख्न मिल्छ। इन्ट्री जोन चाहिँ सकेसम्म 600देखि 610 अथवा योभन्दा माथि गयो भने पनि 610को नजिकतिर रहेर चाहिँ हामीले यसलाई बिस्तारै इन्ट्री गर्न सकिन्छ। म आफ्नै कार्यव्यस्तताको कारण विगत 4-5 दिनदेखि सेयर बजारमै प्लस यो भिडियोहरूमा पनि आउने समय पाइरहेको थिएन। आज चाहिँ म अब यहाँहरूमाझ आइपुगेको छु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।